पेदोङ हस्पिटलको लागि, पेदोङ रुरल हस्पिटलको लागि हामीले धेरै अगाडिदेखि एकदमै धेरै कार्यहरू गरिरहेको थियौँ। जस्तै हामी सिएमएसमा पुग्यौँ, हामी कलकत्तामा पनि पुग्यो, स्वास्थ्य भवनतिर गयो। अन्त सिएमएसलाई हामीले धेरै डेपुटेसनहरू दियौँ। त्यहाँदेखि हामीले त्यो सबै दिइसक्दाखेरि चाहिँ हाम्रो एकदमै हामीले गरेको काम सक्सेस भएको चाहिँ तपाईँको एउटा पेदोङमा एम्बुलेन्सको एकदमै जरुरी थियो। तपाईँको पेदोङमा एम्बुलेन्स थिएन, तपाईँको गभर्मेन्ट एम्बुलेन्सै थिएन। अन्त त्यो एम्बुलेन्स हामीलाई प्राप्त गरेको छ आज। अहिले हाम्रो तपाईँको पेदोङ हस्पिटलमा नयाँ एम्बुलेन्स एउटा आइसकेको छ। अनि हामीले सिएमएसलाई तपाईँको फिजियोथेरापीको लागि हाम्रो यहाँ गाउँ बस्तीको मान्छेहरूलाई धेरै असुविस्ता यो फिजियोथेरापीको लागि चाहिँ, किनभने अब तल गाउँतिरबाट फिजियोथेरापी गर्ने मान्छेहरू कतिजनाको त राम्रोसँगले हिँड्नु सक्दैन, प्यारालाइज भएको मान्छेहरू हुन्छ। उनीहरूलाई यहाँदेखि कालिम्पोङ जानुपर्ने, गाडी रिजर्भ गरेर जानुपर्छ, गोटे गाडीमा जानु सक्दैन। गाडी रिजर्भ गरेर जाँदाखेरि तपाईँको दिनको 2000 2500 दिइहाल्छ। अन्त गरिब दुःखी मान्छेहरूलाई त्यति पैसा भनेको धेरै ठुलो हो। अन्त हामीले चाहिँ के गर्यौँ भने फिजियोथेरापी हामीलाई एकदमै पेदोङमा जरुरी छ भनेर चाहिँ हामीले मेमोरेन्डम चढाएका थियौँ। हामीले एकदमै त्यसको प्रोसेस गर्दाखेरि तपाईँको फिजियोथेरापी मसिन डल्लै आयो, फिजियोथेरापी मसिन आयो। त्यहाँदेखि तपाईँको इसिजी मसिन पनि फिजियोथेरापीसँगै आएको, किनभने इसिजीको लागि अहिले तपाईँको दिनदिनै तपाईँको अहिले अब जस्तै यो विन्टर लागेपछि तपाईँको म्याक्सिमम् मान्छेहरूलाई प्रेसरको पेसेन्टहरू छ। अहिले प्रेसरको पेसेन्टहरू तपाईँको एकदमै अहिले हार्ट एट्याक भएर मान्छेको मरण भइरहेको छ। राम्रै मान्छे बिहान बोलेको बेलुका मान्छेहरूको मृत्यु भइरहेको छ। त्यो अब इसिजी चाहिँ हामीले पेदोङमा ल्याएको कारण चाहिँ अलिकति केही प्रब्लम भयो भने हामीले यहाँ गएर डायग्नोस पनि गर्नु सक्छ। अन्त दुईवटा मसिन त ल्यायो हामीले, तर दुईवटा मसिन ल्याउँदाखेरि हामीले टेक्निसियन पाएन। टेक्निसियन नपाउँदाखेरि हामी फेरि सिएमएसलाई रिक्वेस्ट गर्नु गयौँ। सिएमएसलाई जस्तो रिक्वेस्ट गर्यो त्यस्तै त्यही हप्ता नै स्याटरडेदेखि, अब अस्तिको हप्ता स्याटरडेदेखि नयाँ डक्टरलाई एकदमै यहाँनिर जोइन गर्नु भनेर अर्डर पनि आइसकेको छ। हामी तपाईँलाई त्यो अर्डरको डकुमेन्ट्स पनि देखाउँछौँ। र फिजियोथेरापी पनि एकदमै राम्रोसँग चालु भइरहेको छ। अहिले हप्तामा एक दिन चाहिँ तपाईँको स्याटरडेको दिन चाहिँ पेदोङ हस्पिटलमै हुन्छ। अनि इसिजीको लागि चाहिँ तपाईँको 15 डेजको लागि चाहिँ यहाँ हस्पिटलकै स्टाफहरू कालिम्पोङ गएर चाहिँ एकदम 15 डेजको लागि ट्रेनिङ गरेर आएपछि चाहिँ त्यहाँदेखि इसिजी पनि पेदोङमा सुचारू रूपले पेदोङमै मजाले चल्छ। अनि हामीले तपाईँको धेरै वर्ष अगाडिदेखि नै पेदोङमा मातृयान गाडी थियो। त्यो मातृयान गाडी भएको त अब 15-16 वर्ष भइसक्यो, तर एकदम टेन्डरै भएको थिएन त्यसको। हामीले माथि कुरा गरेर यताउता गरेर त्यो पनि यो पालिदेखि हामीले टेन्डर सिस्टम गरेको छौँ। हाम्रो यस्तो यो पार्टीले पाउनुपर्छ त्यो पार्टीले पाउनुपर्छ भन्ने छैन, तर एकदम सिस्टममा होस् भन्ने चाहिँ हाम्रो चाहना। र त्यो मातृयानमा अब तपाईँको जोसुकैले पाओस्, पार्टीमा गर्नेले पाओस् नपार्टीमा गर्ने पाओस्, टेन्डर भयो भने त्यो अब राम्रोसँगले भएर जान्छ। अनि जुन कुरा चाहिँ हामीले तपाईँको माथि गभर्मेन्टमा राखेका छौँ, जुन चाहिँ भएको छैन अहिलेसम्म, र यो कुरा तर एकदम छिटो नै हुने वाला छ। एउटा चाहिँ हो तपाईँको डिजिटल एक्सरे, एकदमै जरुरी पेदोङमा, पेदोङ हस्पिटलमा एकदमै जरुरी चिज तपाईँको डिजिटल एक्सरे मसिन। यो एकदमै प्रोसेसमा छ, यो पनि छिटोभन्दा छिटै पेदोङमा चालु हुने कुरा छ। अनि सेकेन्ड तपाईँको म्यान पावर, पेदोङको हस्पिटलमा सी र डी ग्रुपमा एकदमै बेसी मान्छे, एउटा मान्छे छैन राम्रोसँगले। सी र डी ग्रुपमा चाहिँ मान्छे हामीलाई एकदम म्यान पावरको एकदमै जरुरी छ, किनभने रुरल हस्पिटल भनेको डक्टर भनेको कम्ती भनेको 5जना हुनुपर्ने हो, एकदम कम्ती भनेको। तर पेदोङ हस्पिटलमा 2जना छ है, तिनजना डक्टर छ। अन्त उहाँहरूलाई पुरा साह्रो पर्छ। नर्सेसहरू पनि एकदमै कम्ती छ, उहाँहरूलाई पनि एकदम कतिजनालाई 24 घन्टाहरू काम गर्नुपर्छ, एकदमै प्रब्लम छ नर्सेसहरूलाई र हस्पिटलको सबै यो स्टाफहरूलाई। तपाईँको हस्पिटलमा कर्मबन्दी तपाईँको सफाइ कर्मचारीहरू एकदमै छैन। अनि अहिले जति हस्पिटलमा हामीले माग गरेको छौँ, अन्त सिएमएसले भन्छ जति सक्दो हामी एनएचआरएमबाट हाल्छु भनेर भनेको छ यहाँनिर म्यान पावर चाहिँ। तर एनएचआरएमबाट जति हाल्छ हाल्छ हाल्छ, एनएचआरएमबाट पनि भएन चाहिँ एउटा अहिले स्काई भेन्चर भन्ने एउटा प्रोजेक्ट छ, जुन प्रोजेक्टमा चाहिँ हस्पिटललाई लिएर चाहिँ तपाईँले धेरै वर्कर्सहरू हाल्नु सक्छ, तपाईँको म्यान पावरहरू धेरै हाल्नु सक्छ। अनि तपाईँको हामीलाई लास्टली चाहिँ तपाईँको पेदोङमा एकदमै हस्पिटलमा जरुरी चिज चाहिँ तपाईँको ट्रेन्ड बिएमएच। पेदोङमा ट्रेन्ड बिएमएच नहुनु कारणले गर्दाखेरि चाहिँ पेदोङको हस्पिटल डेभलप राम्रोसँग भएको छैन। अहिले बिएमएसलाई गएर सोध्यो भने, एउटा कुरा गऱ्यो भने हामी 3 महिना 4 महिनाको लागि आएको भन्छ। अन्त 3 महिना 4 महिना आउने बिएमएसले चाहिँ केही गर्नु सक्दैन उहाँहरूले। ट्रेन्ड बिएमएच आयो भने चाहिँ तपाईँको एडमिनिस्ट्रेटिभ राम्रोसँगले चल्छ, तपाईँको धेरै डेभलपमेन्टहरू गर्नु सक्छ।
अन्त तपाईँको हस्पिटलमा के के हो हिसाब किताबहरू यता डाङडुङ खोजेर ल्याउनु सक्छ। बिचरा अहिलेको बिएमएसहरूले हस्पिटलको हिसाब किताब खोज्यो भने उनीहरूलाई दिँदैन हिसाब किताब, किनभने हिसाब किताब गर्नेलाई पनि थाहा छ यिनीहरू एक दुई दिनको लागि मात्रै हो भनेर टेर्दैन पनि। क्लिन बिएमएस आयो भने चाहिँ एकदमै फुल पावर लिएर, जबसम्म बिएमएसले पावर देखाउँदैन तबसम्म हस्पिटल एकदमै तपाईँको डेभलपमेन्टै हुँदैन। जब हस्पिटलमा ट्रेन बिएमएस आउँछ त्यहाँदेखि तपाईँको हस्पिटल साफ सुग्घर हुन्छ। एउटा हस्पिटल भनेको एकदमै सफा हुनुपर्ने चिज हो।